अहिले मोबाइल टिभीमा हुनुहुन्छ नेपालको एकदमै चर्चित लोकप्रिय हेयर डिजाइनर जुरि ठाकुर। अब आएर दर्शकहरूलाई उहाँको परिचय दिनु पनि जरुरी ठान्दिनँ, किनभने धेरैले उहाँलाई चिन्न थालिसक्नुभयो। नेपालको जति पनि कलाकारहरू हुनुहुन्छ अधिकांश 95% कलाकार र 95% पत्रकार, त्यस्तै गरी नेता अभियन्ताहरू जति पनि हुनुहुन्छ उहाँहरूले हाम्रो जुरि ठाकुरसँगै कपाल काट्नुहुन्छ, दारी काट्नुहुन्छ, फेसियल गर्नुहुन्छ, अब अरू के के भन्नु होइन, यहाँबाट जे जे सेवा छ सबै लिनुहुन्छ। अहिले मोबाइल टिभीमा हुनुहुन्छ जुरि ठाकुर। जुरी ठाकुरलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार। म चाहिँ जुरि ठाकुर, मेरो घर चाहिँ महोत्तरी जिल्ला एकडाँडा गाउँपालिका वार्ड नम्बर 5 कोलुवा बहिरा बर्दिवासको साइडमा पर्छ, ठ्याक्कै बर्दिवासको नजिकै हो। हाम्रो यो मोबाइल टिभीलाई फेरि एकचोटि नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले यो मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन होला, हाम्रो मोबाइल टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। हस्, धन्यवाद।
जुरीको पार्लरको बारेमा मैले मोबाइल टिभीमा अथवा मेरो फेसबुकमा धेरैचोटि लाइभ गरेँ, धेरै भिडियो बनाएँ होइन। अब यो पार्लरको बारेमा त धेरै देखाइयो, आज जुरीको आफ्नो जिन्दगीको बारेमा के कुरा गर्नु हुँदैन?
हजुर हजुर, हुन्छ।
अब महोत्तरी घर भनिहाल्यो होइन।
हजुर,
ठ्याक्कै गाउँको नाम चाहिँ के हो भन त?
हाम्रो बर्दिवासको साइडमै पर्छ, नजिकै छ।
बर्दिवासको साइडमा
हजुर हजुर, खास भनेको पहिलाको घर जलेश्वर साइडमा छ। घरको नाम चाहिँ, गाउँको नाम हो कोल्हुवा बाहिर।
कोलुवा, कोलुवा बहेरा, त्यहाँ म गइसकेको छु।
कोल्हुवा बाहिर। हजुर हजुर दादा,
पहिला भैरव भन्ने फिल्मको सुटिङ गरेको थिएँ।
हजुर त्यतै छ। हजुर
अनि त्यसपछि होइन, अनि जन्म त्यहीँ भयो नि त।
हजुर, त्यही भएको छ।
अनि बाल्यकाल कता उतै बित्यो?
हजुर, त्यतै बितेको थियो।
वहीँ बर्दिवासतिरै।
हजुर हजुर,
काठमाडौँ आउनुभन्दा अगाडि कति वर्ष बस्यो उहाँ गाउँमा?
काठमाडौँमा लगभग
होइन, उता गाउँमै कति वर्ष बस्यो?
गाउँमा त 8 क्लास पढेर मैले भागेर गएको हो क्या म। अब
ए, गाउँमा चाहिँ 8 कक्षा पढ्नु बेलासम्म बस्यो,
हजुर, दिल्ली भागेर गएको थियो।
दिल्ली भएर
दिल्लीमा पनि होटलतिर काम गऱ्यो। जस
गाउँ घर छोडेर भाग्नुको कारण चाहिँ
एउटा साथीहरूसँग बच्चे बच्चेमा त्यतिकै छोडेर भागिदिएको थिएँ क्या मैले।
8 कक्षा पढ्दै भनेपछि त्यही 13-14 वर्षको त्यति होला नि।
हजुर, त्यति नै थियो, सानै थियो। साथीहरूले नै ल जाऊँ न त जाऊँ घुम्न भन्यो। घुम्न गएपछि त अब के हुनु, त्यहाँ गइसकेपछि अब इन्डिया गइसकेपछि त अब कहाँ आयो के आयो, अब त्यति भाषा पनि नबुझ्ने। अनि सुरु सुरुमा होटलतिर काम गऱ्यो। अनि होटलमा अब के गर्नु, अब हाकिमले अब यो प्लेटहरू उठाऊ यताउति गर भनेर लगाइदियो।
होटलमा के काम गर्थ्यो?
अब के गर्यो, अब गर्नै पर्यो होइन। न भाषा बुझ्छु न केही गर्छु। अब हिन्दी भाषा त त्यति बेला बुझ्दैन थियो होइन। अब हाम्रो तराईको त मैथिली भाषा थियो, मैथिली त बुझ्थ्यो अलिअलि, नेपाली पनि हुन्थ्यो नि त। अब त्यता नेपाली चल्ने होइन, अब के के बोल्थ्यो के बोल्नुहुन्थ्यो थाहै थिएन। त्यस्तै गर्दै गर्दै अब अलि दिन बस्यो दिल्लीमा। अनि त्यसपछि एउटा हाकिमले आउनुहुन्थ्यो हाम्रो होटलमा जहिले पनि जेरी र दही खानको लागि। अनि हाम्रो अफिसमा जाने हो त काम गर्न भन्नुभयो, हिन्दीमा बोल्नुभएको थियो। अनि त्यसपछि हुन्छ नि त सर भन्यो। अनि उहाँको अफिसमा गयो। जे होस् उहाँको अफिसमा जाँदाखेरि त एकदमै सरी राम्रो काम दिनुभएको थियो, रिसेसनमा दिनुभएको थियो। अनि 16,000 तलब थियो त्यति बेला।
आइसी राम्रो रहेछ।
हजुर हजुर, राम्रो थियो। अनि त्यसपछि मलाई के भयो भन्दाखेरि लगभग 5-6 महिना जति काम गऱ्यो होइन। त्यहाँ काम गरिसकेपछि अब नेपालको, अब हामीले नेपाल भनेको देश त अब एकदमै प्यारो लाग्छ नि त, हाम्रो देश भने त प्यारै लाग्छ नि त। अब होस् यहाँ त नबसौँ, मलाई राम्रो लागेन, भाषै नबुझ्ने क्या। तर जे होस् 5-6 महिना जति काम गऱ्यो। अनि त्यो हाकिमलाई मैले भन्यो, सर मेरो बिहे छ।
बिहे छ? ए
यति सानो उमेरमा बिहे गर्छ कसैले? अब हिन्दी भाषामा बोल्नुहुन्थ्यो होइन। सर होइन जानै पर्छ, हाम्रो नेपाल घर जानै पर्छ, मलाई टिकट काटेर पठाइदिनु भनेर। अनि उहाँले ल ठिकै छ नि त जाऊ होइन, जाने भन्नुभयो। अनि टिकट काटी प्लेन के अरे उसको के भन्छ त्यो ट्रेनको टिकट काटिदिनु भएको थियो। अनि त्यसपछि नेपाल आयो। अनि नेपालमा फोनसोन गरिराख्नुहुन्थ्यो। अनि त्यसपछि मलाई जानै मन लागेन क्या त्यता। अनि गाउँ आएँ।
ए भन्नाले बाल्यकाल बर्दिवास र इन्डियाको दिल्लीमा बित्यो लगभग होइन त?
हजुर, अनि दिल्ली धेरै खासै बसेन त, मैले 6 से 7 महिना जति बसेँ।
दिल्ली कति वर्ष बस्यो? ए, धेरै त बसिन्छ।
मलाई राम्रो लागेन त्यहाँ। अनि पानीहरू पनि नुनिलो नुनिलो थियो क्या त्यहाँको पानी।
ए
अनि मलाई अब जे होस् गर्मी ठाउँ चित्तै बुझेन, तराई पनि त आखिर गर्मी नै ठाउँ छ, तर पनि हजुर।
त्यहाँभन्दा नि त्यहाँ बढी गर्मी।
अनि मलाई मनै लागिरहेको थिएन।
त्यसपछि फेरि गाउँ फर्क्यो।
मम्मी बुवाको धेरै याद आउँथ्यो। अनि मैले फर्केर त्यहाँबाट भागेर आयो फेरि।
अनि 8 कक्षापछि पढाइलाई कन्टिन्यू गर्यो कि ती छोडिदियो?
नै त्यति बेला मैले पढेन क्या, पढ्दै पढ्दै अब गएन।
ए, 8 कक्षाभन्दा माथि गएनौ
अनि त्यसपछि पढाइ अब त्यस्तै गर्दै गर्दै अनि त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि बुवाले सानो पसल गर्नुभएको थियो।
काठमाडौँमै?
हजुर, सानो पसल गर्दा गर्दा बानेश्वरमै थियो।
कुन ठाउँमा? ए, बानेश्वरमै।
हजुर, काठको कुर्सीहरू थियो, सानै पसल थियो, भाडा पनि सस्तो थियो होइन। अब त्यस्तै गर्दै गर्दै अब बुवालाई अब किन दुःख गर्नु भनेर अब बुवालाई गाउँ पठायो। अब आफैले गर्न थाल्यो। त्यसपछि गर्दै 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 अब जस काठमाडौँ आउँदा पनि अब दिल्लीमा हुँदा पनि मैले धेरै दुःख गरेको क्या। अनि काठमाडौँमा हुँदा पनि पहिला दुःखै गरेको। त्यति बेला हेप्थ्यो मान्छेहरूले, अब त्यस्तै थियो माओवादीको बेला। अब मान्छेहरू छोडेर भाग्थ्यो होइन, मान्छेहरू हेप्ने काम गर्थ्यो, गाली गर्थ्यो, जस नराम्रो गाली पनि गरिदिन्थ्यो होइन। त्यस्तै गर्दै गर्दै दुःख गर्दै गर्दै र सहेर अनि त्यो यो ठाउँमा बसेँ मैले। अनि अहिलेसम्म यस्तोसम्म पुगेको छु।
पहिला काठमाडौँमा के काठको काम गर्यो?
नै काठको कुर्सीहरूमा राखेर, जस्तो यस्तो फलामको कुर्सीहरू थिएन कि त्यति बेला, थियो, तर त्यो काठको कुर्सीहरू राखेर मात्र बुवाले दुईवटा चेयर राख्नुभएको थियो। अनि त्यस्तै गर्दै गर्दै काम गरेको थियो मैले काठको कुर्सीमा।
ए, काठको कुर्सीमा।
हजुर,
अनि त्यसपछि यो पार्लर सम्बन्धी लाइनमा चाहिँ कहिलेदेखि लाग्यो?
पार्लर यो पेसा भनेको त हाम्रो पहिल्यैदेखि थियो होइन त। अब यो पेसा भनेको त हाम्रो पुर्खौली पेसा हो क्या।
ए अँ
हजुर, पहिल्यैदेखि नै अब बच्चैदेखि नै यही काम गर्नुपर्छ होइन।
ए
जति पढ्यो भने आखिर काम त कामै हो, सानो ठुलो त हुँदैन, काम भनेको गर्नुपर्छ। अनि त्यही गर्दै गर्दै अब यतिसम्म पुगेको छु म अहिलेसम्म।
ए अनि यो पार्लर जस्तै यो जुरी युनिसेक्स पार्लर खोलेको चाहिँ लगभग कति वर्ष भयो?
लगभग यो 19 वर्ष जति यो लाइनमा मैले यहाँ, हजुर 19 वर्ष भइसक्यो त बानेश्वरमा त।
19 वर्ष भइसक्यो है यही ठाउँमा बानेश्वरमै? पहिल्यैदेखि हो यही एरिया?
हजुर हजुर, यही एरियामा 19 वर्षदेखि काम गरिरहेको छु म।
ए, 19 वर्ष। सरकारी जागिर खायो भए पनि पेन्सन पाइसकेको थियो।
मैले सरकारी जागिर भन्दाखेरि अब मैले त्यति बेला एकचोटि पुलिसमा पनि म जाउँ कि जस्तो लागिरहेको थियो।
पुलिसमा गयो भए अहिले पेन्सन पाइसकेको थियो।
अनि जाउँ कि जस्तो लागिरहेको थियो, तर
पेन्सन पाएको थियो कि त्यो बेला गयो भए माओवादीले ठोकिसकेको थियो कि त्यो बेला त चुनौती त थियो नि त।
अनि मलाई त्यति बेला डर लाग्यो होइन, अब मार दिन्छ कि भने अथवा मम्मी बुवाले पर्दैन, जागिर गर्नु पर्दैन भनेर। अनि त्यसपछि मैले आफ्नै काम स्टार्ट गरेको थिएँ त।
त ठिक छ, यो पेसा पनि राम्रो पेसा हो।
हजुर हजुर,
कमाइ कतिको छ यो पेसामा?
कमाइ त जे होस् राम्रो छ। अब यो कामले हामीलाई त अब खान पुगिरहेछ, बचाउन पुगिरहेछ, जे होस् यो हजुर पुगिरहेछ, जे होस् राम्रो छ।
ठिकै छ, परिवार पाल्न पुग्छ।
हाम्रो
जुरीको परिवारमा को को हुनुहुन्छ अहिले घरमा चाहिँ?
अब घरमा मम्मी बुवा भाइ, अब दुईटा भाइ विदेशमा होइन, अनि एकजना भाइ गाउँमा पढ्दैछ, अनि मम्मी बुवा गाउँमा हुनुहुन्छ।
दाजुभाइ कतिजना हो? ए, 4जना दाजुभाइ, दिदीबहिनी छैन?
हजुर हजुर, अब बहिनीहरूको बिहे भइसकेछ।
ए, टोटल कतिजना परिवार चाहिँ?
दुईटा बहिनी थियो, 5जना भाइहरू, 4जना।
4 2 6जना, हाफ दर्जन, हाफ दर्जन।
हजुर हजुर,
ए, दाजुभाइ र बहिनीहरूसँग कुराकानी भइरहन्छ बेला बेलामा?
अब भइरहन्छ, बिहे गरिसक्यो बहिनीहरूलाई।
अझ त जुरीलाई भिडियोहरूमा पनि धेरै देख्छ होला, फोन आउँदैन?
अब मान्छे गाउँमा त अब हेर्दा हेर्दा कहाँ कसरी पुग्यो भनेर सोधिराख्नुहुन्छ गाउँतिर। जस हजुरहरूको कृपयाले अब म यहाँसम्म पुगेको छु। अझै मलाई अब लाग्छ कि हजुरहरू माया गरिदिनुहुन्छ होइन, गरिराख्नु भएको छ, मलाई आश छ होइन, जस्तै हो।
जुरीले जस्तै अहिले त अब होइन पार्लर ठिकै चलिरहेछ होइन,
हजुर दा,
मान्छेको जीवनमा सुख र दुःख भनेको अहिलेको मापदण्ड के भइरहेछ भने पैसा भइरहेछ कि।
हजुर हो, हजुर
पैसा छ भने एकदम सुखी, पैसा छैन भने एकदम दुःखी भन्ने कुरा नै आउँछ।
हजुर।
यो बारेमा के धारणा छ जुरीले? दुःख चाहिँ जिन्दगीमा कतिको पायो अथवा दुःख पाएनौ?
मैले दुःख त काठमाडौँमा आउँदा दुःखै गरेको थियो दादा।
जस्तै
हजुर, अब मैले के भन्नु, अब भन्ने त अब मिडियामा आइसकेपछि त अब मैले सुरु सुरुमा अब पत्रिकै ओछ्याएरै पार्लरमा सुतेको हो क्या।
पत्रिका ओछाएर ओछ्यान थिएन।
हजुर, ओछ्यान थिएन त्यति बेला काठमाडौँ छिर्दाखेरि, दुःख गरेको हो। अब पो अलिकति अब धेरै धेरै मान्छेहरूसँग चिनजान भएपछि, अब ठुल्ठुलो मान्छेहरूसँग चिनजान भएपछि मान्छे सबैले चिन्ने थाल्नुभयो होइन, जुरी भन्ने को हो भनेर। अब जुरी भन्ने न कोही चिन्ने त कोही छैन होइन, जो सबैले माया गरिदिइराख्नु भएको छ, मलाई त्यही खुसी लाग्छ क्या। दादाहरूले सबैले माया गरिदिइराख्नु भएको छ, खुसी लाग्छ क्या।
जस्तै दुःखको यो कुराहरू पत्रिका ओछाएर सुत्ने कुरा नै गऱ्यो होइन, जस्तै त्यस्तै दुःखहरू जिन्दगीमा के के भोग्नु पऱ्यो जस्तो लाग्छ आफूलाई अहिलेसम्म आउँदा?
हजुर हजुर, अब त्यति बेला त कहिलेकाहीँ त अब स्टोकमा खाना बनाउँदाखेरि अब मट्टीतेल, हजुर मट्टीतेल थिएन।
पहिला पहिला स्टप हुन्थ्यो।
मैले सुरु सुरुमा काठमाडौँ आउँदाखेरि 10 रुपियाँमा सेभिङ गर्थ्यो, 20 रुपियाँमा कपाल काटिन्थ्यो, त्यति बेला थियो क्या आएको मैले।
अनि त्यति बेला अब 2-2 रुपियाँ गरेर जोगाएर 5 रुपियाँ जोगाएर कहिले तरकारीहरू किन्थ्यो, त्यस्तै थियो क्या दा।
हो भन्नाले दुःख जिन्दगीमा गरेको छौ, दुःखपछि नै सुख आउँछ भन्छन् होइन, रातपछि नै त्यहाँ बिहान हुन्छ होइन भने जस्तै।
हजुर, दुःख गरेको छु दा। हजुर, अहिलेसम्म हजुर
त्यसो अहिले त त्यस्तो केही छैन।
अहिले त छैन दादा, एकदम सन्तुष्टि छ, राम्रो छ, राम्रो भइरहेछ। अहिले त म यति बिजी छु कि दा, यति बिजी छु कि पानी खाने फुर्सद पाउँदैन क्या, त्यति बिजी हुन्छ।
अहिले लकडाउनले गर्दा चाहिँ अलिकति अलिकति फुर्सद होला
लकडाउनले गर्दा अब त त्यस्तै हो, मलाई मात्र भएको छैन, सबै संसारभरि नै यस्तै छ होइन।
सबैलाई।
अब घाटा त कति लाग्यो कति लाग्यो त्यो त भन्ने मिल्दैन, तर पनि जस अब संसारभरि नै घाटा छ।
घाटा छ नि, यो फ्ल्याटको भाडा तिर्नै पऱ्यो, छोड्दैन होइन।
हजुर, तिनतिरको भाडा तिर्नै पर्छ होइन।
तिनतिरको भाडा तिर्दाखेरि त लाखौँ रुपियाँ जान्छ होइन,
अनि जस्तो स्टाफहरू छ, स्टाफहरूको लागि भाडा पनि तिर्ने, तलब दिनुपर्छ।
तलब दिन परिहाल्यो।
अनि त्यस्तै छ दा, अब के गर्ने, जे होस् मलाई त सन्तुष्टि छ, जे होस् राम्रो भइरहेछ, काम पनि राम्रो भइरहेछ। जे होस् जुरी भन्ने को छ भने सबैले जे होस् माया गरिदिइराख्नु भएको छ, सबैले चिनिराख्नु भएको छ, त्यही खुसी लाग्छ। माया गरेर आइदिनु भएको रहेछ, सबैजनाले आउनुहुन्छ।
अहिले जुरी युनिसेक्स पार्लर चलाइरहेको छौ होइन, भविष्यमा पछिसम्म यसैलाई निरन्तरता दिने विचार छ कि अन्य पेसामा जाने पनि विचार छ?
हजुर, नै मलाई त यही ठिक छ, यही पेसा ठिक छ।
यही ठिक छ।
हजुर, अब हिरोहरूको कपाल काट्यो होइन, उहाँहरूलाई जस माया गरिदिइराख्नु भएको छ, आउनुहुन्छ सम्झेर, जस मलाई सन्तुष्टि लाग्छ यो पेसामा, आफ्नो पेसा देखेर खुसी छु कि दा म।
हिरो हिरोइन, पत्रकार होइन, नेता अभिनेता धेरैको कपाल काट्यो होइन, कहिलेकाहीँ आफै पनि फिल्ममा खेल्नु जस्तो लाग्दैन?
हजुर हजुर हजुर। अब कहिलेकाहीँ त अब लाग्छ कि अब बिस्तारै बिस्तारै जस मलाई चाहना छ अलिअलि अब।
टिकटक त भयङ्कर टन्नै बनाउँछ होइन,
हजुर, टिकटकमा अलिकति म भाइरलै छु, भाइरल भन्दा त आफूले भन्ने मिल्दैन।
सबैभन्दा बढी कलाकारसँग टिकटक गर्ने मान्छे जुरी नै हो क्या।
हजुर, सबै आखिर जति कलाकार आउनुहुन्छ सबैसँग म टिकटक बनाइहाल्छु। त्यस्तै हो, जस माया गर्नुहुन्छ म पनि माया गर्छु, जस माया गरेर आइदिनुहुन्छ।
जस्तै अब यो निषेधाज्ञा अथवा लकडाउन जे भने पनि त्यो खुलेपछि अब फिल्म त फेरि बन्लान् होइन, फिल्ममा कसैले अफर गर्यो भने खेल्छौ?
हजुर हजुर हजुर, त्यो धुम 4मा हाम्रो अब हजुर, अब त्यसमा अब जय दादाले भन्नुभएको थियो, सायद त्यसमा अब हल्का रोल आउँछ कि भनेर आश छ।
मैले भनेको थिएँ धुमफोमा त 100% छ नि, तर सुटिङ कहिले गर्ने भन्ने कुरो छ, हल खुल्ने कहिले भन्ने कुरो छ त्यो, किनभने हलै नखोलिकन जस्तै अहिले फिल्मको सुटिङ त भइरहेछन्, अरूको नभए पनि मेरो चाहिँ भइरहेछ।
हजुर, अनि त्यसैमा अब हजुर, हजुर हजुर
जस्तै अस्ति लोभी पापी भन्ने फिल्म सिद्धाएँ, अनि अहिले फेरि हालसालै गोबर गणेश भन्ने फिल्मको सुटिङ भइरहेछ होइन, त्यसपछि लिभिङ टुगेदर भन्ने फिल्मको सुटिङ नै हुँदैछ।
हजुर हजुर
धेरै फिल्म गरिरहेको छु होइन, तर चलाउने कहाँ होइन, निर्माताहरूले फिल्म त बनाइरहनु भएको छ, चलाउने कहाँ म छक्क परिरहेको छु होइन।
हजुर।
अनि धुम्फो अब बन्छ भन्न त होइन, सधैँभरि लकडाउन नहोला, सधैँभरि हल बन्द नहोला होइन, धुम्फोमा त खेल्ने कन्फर्मै छ।
अब
अरू मैले बाहेक अरू निर्माता निर्देशकले नि अफर गरे नि फुर्सदको बेलामा खेल्छ होला नि।
ए मजाले हुन्छ हुन्छ खेल्छु।
अझ यहाँ त नेताहरू पनि कपाल काट्न आइरहनुहुन्छ होइन, भविष्यमा नेता बन्ने प्लान छ कि छैन?
हजुर, आइराख्नुहुन्छ। नै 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 नै, मलाई छैन।
छैन। महोत्तरीबाट न जुरी ठाकुर उठ्यो कि चुनावमा होइन,
त्यो त अब चुनावमा अब उता अब भविष्यमा अब के हुन्छ त्यति बेला, हजुर, अब के लेखेको छ त्यति बेला के हुन्छ, मैले सोचेको थिएन म यहाँसम्म पुग्छु भनेर।
भविष्यमा हुन त भविष्य कसले देखाएको छ र होइन, हो नि।
हो, त्यति बेला अब के हुन्छ के हुन्छ थाहा छैन,
जिन्दगीमा के हुन्छ भन्ने कुरो कसैले थाहा हुँदैन।
कसैलाई थाहा हुँदैन। हजुर दा,
यो ज्योतिषहरूले भन्छन् भन्न त, तर ज्योतिषहरूले पनि थाहा हुँदैन, उनीहरूले पनि भन्ने मात्र हुन् होइन त।
थाहा हुँदैन। हजुर हजुर।
भन्नाले भविष्यमा त्यस्तै पऱ्यो भने नेता बन्ने आँट पनि छ। नेता भने समाजसेवा गर्नलाई फेरि त्यो अहिले जस्तो भ्रष्टाचारी नेता चाहिँ नबन, बन्यो भने पनि।
नै नै, समाजसेवा गर्नको लागि। हजुर
मलाई पनि धेरै अफर आउँछ कि, धेरै पार्टीबाट मलाई पनि अफर आइसक्यो, जयजी ल हाम्रो पार्टीमा आउनु पऱ्यो भनेर मलाई केही नेताहरूले अफरै खुल्ला अफर दिइसक्नु भएको छ, तर म गइनँ, किनभने म नेता होइन, म अभिनेतै ठिक छु।
हजुर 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 हजुर।
जुरीले भने जस्तै भविष्यमा के थाहा होइन, न म पनि आउँछु कि होइन।
हो नि, अब आउँछु कि
सधैँ जुन जोगी आए पनि कानै चिर्या भने जस्तो सबै ठगे ठग डाँकै डाँका लुटेराहरू मात्रै नेता बन्न थाल्यो भने त अब तिमी हामी पनि आउनुपर्छ, देश त हाम्रो हो नि त।
आउनुपर्छ,
यो भ्रष्टाचारीलाई लहट नभए पनि हामी आउनुपर्छ कि होइन।
त्यही त। हजुर
राम्रा नेताहरू छन् भने उहाँहरूलाई हामीले उचाल्नुपर्छ होइन।
हजुर
उचाल्ने भने मतलब उहाँहरूलाई सपोर्ट गर्ने, हामीले भोट हालिदिने राम्रो मान्छेलाई। तर हाम्रो नेपाली प्रायः नेपालीहरू चाहिँ के गर्छन्, चुनावको बेलामा जसले खसी काटेर मासु भात खान दिन्छ, जसले टन्न गाँठ दिन्छ त्यसलाई भोट हाल्छन् कि होइन।
हजुर।
अनि अरू के छ जिन्दगी अब काठमाडौँमा?
जिन्दगी त अब के भन्नु, अब लकडाउनले गर्दा अब भ्याले भ्याल भइसक्यो। जस अब यति चल्ने पार्लरहरू पसलहरू चलिरहेको थियो, सबै चौपट भइसक्यो। अब कति दिनसम्म हो अब।
अस्तिको त्यो 4-5 महिने लकडाउनपछि त भयङ्कर चल्न थालिसकेको थियो नि पसल है।
हजुर, चलिरहेको थियो, एकदमै चलिरहेको थियो।
त्यसपछि जुरीले अलिकति आफ्नो शाखा नै विस्तार गरेको थियो, तर त्यही बेला फेरि ठ्याक्कै फेरि निषेधाज्ञा भनेर आइदियो है।
हजुर, शाखा पनि लकडाउन भइदियो, अर्को शाखा पनि खोल्यो, त्यति बेला ठ्याक्कै लकडाउन भइदियो। अब हजुर, अब मान्छेलाई कोरोना कसलाई लागेको छैन, चेक गऱ्यो भने सबैले लागेको हुन्छ, कसैले लागेको छैन।
आशा गरौँ चाँडै लकडाउन खुलोस् होइन।
यो ज्वरो आए जस्तै त हो, अब कहिले रुगाखोकी लागे जस्तै, कहिले निको हुने कहिले ठिक हुने, त्यस्तै हो।
रुगाखोकी ज्वरो,
अहिलेसम्म त नेपालमा जे होस्, म प्रार्थना गर्छु सबैजनालाई कि कसैलाई कोरोना नलागोस् भनेर।
रोगले पनि मान्छे नमरोस्, भोकले पनि मान्छे नमरोस् होइन।
हजुर, नमरोस्। हजुर,
जुरीलाई बाल्यकालको कुनै एउटा केही रोमाञ्चक घटना अथवा अविस्मरणीय घटना केही याद छ? उता गाउँमा हुँदा
त्यस्तो अहिलेसम्म छैन दादा, सुनेको छैन।
अलिकति मलाई यस्तो भएको थियो बच्चा बेलामा भन्ने केही छैन?
ए बच्चाको बेलामा त त्यति बेला त म पनि डनै थियो।
डनै थियो हो र?
हजुर, झगडा गर्थ्यो फुच्चेहरूसँग मिलेर, जस्तो साथी साथीमा मिलेर स्कुलमा जाँदाखेरि अब त्यतिकै साथी साथीमा भएर अब झगडा हुन्थ्यो स्कुल जाँदाखेरि।
झगडा गर्थ्यो? ए म महोत्तरीको डन। यो ग्ल्यामर लाइनमा आउने मान्छेहरू हुन्छ नि, जस्तै कलाकार होस् चाहे होइन नेता होस् होइन, चाहे अब जुरीको यो पार्लर छ, यो पनि अलि तिमी पनि अलि सेलिब्रिटी टाइपकै छौ होइन, किनभने धेरैले चिन्छ नि त।
तर हजुर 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 हजुर।
यो अलिकति मिडियामा आउन चाहने मान्छे, छाउन चाहने मान्छे अलिकति पहिला पहिला डरै हुन्छ क्या प्रायः जसो।
अब त्यस्तो त अब
मैले कलाकारहरूमा पनि धेरै त्यस्तो देखाएको छु होइन, नेताहरूमा पनि प्रायः त्यस्तै देखाएको छु होइन।
हजुर
अलिकति ज्यानमाराहरू मान्छे मारेर हिँड्ने मान्छे नै हाम्रो देशमा नेता छन्, डनहरू पनि नेता छन् होइन।
हजुर
फिल्म लाइनमा पनि होइन अधिकांश 95% भन्दा बढी मान्छेहरू हुन्छन् नि, म नाम चाहिँ लिन्न होइन, उहाँहरू आफ्नो ठाउँको अलिकति होइन हर्ताकर्ता नै हुने रहेछ क्या।
हजुर,
त्यो कारण के होला?
सब आफ्नो आफ्नो ठाउँमा छ दादा, अब डनै छ, के भन्नु होइन।
अब
पढ्ने बेलामा त मलाई पनि पढ्ने बेलामा त एकदमै पढ्नकोमा
फाइट कतिको खेल्यो पहिला पहिला टिनेजको बेलामा?
त्यो बच्चाहरूमा त्यतिकै साथी साथीमा झगडाहरू गरिन्थ्यो हल्का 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 गरिन्थ्यो त्यस्तै।
हाना नै पर्थ्यो,
अब कहिलेकाहीँ टाउकै फुटाफुट, अब उसको आमाले आएर गाली गर्थ्यो, उसको आमाले आएर गाली गर्थ्यो, त्यस्तै साथी साथीमा झगडा गरिन्थ्यो।
मुख फुटाफुट टाउको फुटाफुट नै भयो। ए
अब त यस्तो अब छैन त्यस्तो।
झगडा त मैले पनि धेरै गरेँ, म धेरैचोटि जेल पनि पुगेँ होइन झगडा काण्डमा, तर झगडा गर्नुहुन्न।
हजुर हजुर,
मैले पछि के सोचेँ भने हामी नेपाली नेपाली किन झगडा गर्ने होइन, झगडा गर्ने यदि बल नै बढी भएको छ भने सीमामा जाउँ न होइन, सीमामा गएर हाम्रो देशको सीमा मिच्ने हाम्रो देशका दुश्मनहरूसँग लडौँ न होइन।
हो नि,
हामी नेपाली नेपाली लडेर के हुन्छ, केही न केही होइन।
केही न केही।
हामी नेपाली नेपाली त मिलेर बस्नुपर्छ कि।
हामी
पछि मलाई बुद्धि आयो, अहिले त एक दुई झापु हाने पनि ल ठिकै छ भनेर म आफै माफी मागेर हिँडिदिन्छु जस्तो लाग्छ। तर एक दुई झापु हानेर हान्दा पनि आफूले माफी माग्दा पनि आयो भने चाहिँ छोडिँदैन फेरि, कि त्यो छैन कि आफू छैन होइन त। त्यो गर्नुपर्छ। जुन चिज म अब यो निषेधाज्ञा सिद्धिने साथ म नि गर्नेवाला छु, त्यो मेरो अरू भिडियोमा हेरेर दर्शकवृन्दले थाहा पाइसक्नुभयो। उहाँहरू पनि बेग्लै प्रतीक्षामा हुनुहुन्छ कि होइन, मेरो त्यो अस्तिको मलाई आएको धम्कीको बारेमा के हुन्छ भन्ने कुराको बारेमा होइन आउँछ। अनि जुरी काठमाडौँ आउँदाखेरि कति वर्षको थियो ठ्याक्कै याद छ?
त्यति बेला मैले कति वर्ष भन्दाखेरि 18-19 वर्ष त भइसक्यो यहाँ आएको। त्यति बेला म सानैमा आएको हो काठमाडौँ आउँदाखेरि, बुवा हुनुहुन्थ्यो अनि बुवासँगै बसेर।
ए 18-19,
हजुर, त्यति बेला सानै थियो, कति 16-17 वर्षमा मैले यहाँ आएको।
18-19 भन्दा ठुलै हो।
जस पढ्न पनि मन त लागिरहेको थियो, तर अब के गर्ने, घरको स्थिति देखेर।
18-19मा मैले मेरो फर्स्ट फिल्म खेलेको थिएँ,
ए मन फिल्म खेल्नु भएको थियो।
मन भन्ने फिल्म खेल्दा म 19 वर्षको थिएँ।
हजुर
त्योभन्दा अगाडि मैले आर्मी भन्ने फिल्म खेलेको थिएँ, 17 कि 18 वर्ष थिएँ।
हजुर।
अनि
ल, हाम्रो यो मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनुहोस् है, सेयर पनि गरिदिनुहोस् है सबैजनाले। राम्रो कमेन्ट चाहिँ नगर्नुहोस् होइन, राम्रै कमेन्ट गरिदिनुहोस् र नराम्रो कमेन्ट नगरिदिनुहोस् भनेको क्या।
राम्रो कमेन्ट नगर्नुहोस्। ए
हस् त, म बिदा लिन चाहन्छु। हस् त, नमस्ते।
बिदा त लिइहाल्यो होइन, आफ्नो यो पार्लरको ठेगाना भनेन, नम्बर भनेन।
हजुर, ए हाम्रो यो पार्लरमा सबैजना आइदिनु होला, माया गरेर आइदिनुहोस् जुरी ठाकुरलाई होइन। यो पार्लर रहेछ नयाँ बानेश्वर मिन भवन ठुलो खरीबोट होइन, जुरी युनिसेक्स पार्लर होइन। युनिसेक्स भन्दाखेरि अब कस्तो हो कि भन्दाखेरि केटा र केटी दुवैको काम हुन्छ होइन, लेडिज जेन्ट्स दुवैको।
केटाको पनि केटीको पनि दुवैको। तर मान्छेले दोहोरो अर्थ लाउँछन् नबुझेर।
हजुर, त्यो त अब गलत हो होइन, हजुर नबुझेर हो, तर हजुर
जुरीले 8 कक्षा पढाएछ त्यही पनि उसले बुझाएको छ, तर यहाँ के अरे होइन डिग्री गरे भने मान्छे होइन, ऊ गरे भने मान्छे कमेन्टमा चाहिँ होइन सेक्स पार्लर हा हा गरेर कमेन्ट गरेर हुन्छन् कि सेक्स होइन युनिसेक्स पार्लर हो
हजुर त्यही त। युनिसेक्स पार्लर भनेको लेडिजको पनि काम हुन्छ, जेन्ट्सको पनि काम हुन्छ क्या, दुवैजनाको लिङ्कको काम हुन्छ यो भनेको युनिसेक्स।
पनि हुन्छ, जेन्ट्सको पनि हुन्छ। जुरी कहाँ आउनु पऱ्यो भने अब आफ्नो नम्बर बताइदिनु न आफ्नो, यहाँ आउनु पऱ्यो भने
हाम्रो त्यो नयाँ बानेश्वर मिन भवन ठुलो खरीबोट त्यो।
यदि देखेन भने जुरीलाई फोन गर्नु पऱ्यो भने नम्बर
हजुर, हाम्रो नम्बर रहेछ 9851066456, 9851066456 होइन।
510।
फेसबुकमा जुरी ठाकुर, JURI THKURI Thakur, हजुरहरू फ्रेन्ड रिक्वेस्ट पठाउँदा हुन्छ। हस्त, नमस्ते।
हवस् त, धन्यवाद।
हस्त।